भनिन्छ, बिहानको बानी राम्रो छ भने सारा दिन राम्रो अनि ऊर्जाले भरिपूर्ण हुन्छ। तपाईको चाहिँ बिहान उठ्ने बित्तिकै के गर्ने बानी छ? आज हामी तपाईलाई बिहानको समयमा गर्न नहुने केही गतिविधिका विषयमा बताउँदैछौँ। बिहानको समयमा के के नगर्ने त? अलार्म बारम्बार स्किप नगर्ने। बिहान सबेरै ओछ्यानबाट उठ्नु हामी मध्ये धेरैका लागि सबैभन्दा गाह्रो काम हुन सक्छ। के तपाईँ पनि बिहानको अलार्म स्किप गर्न बारम्बार स्नुज बटन थिचिरहनुहुन्छ? यदि हो भने तुरुन्तै यो बानी सुधार्नुहोस्। अलार्म स्नुज गरिरहँदा बिहान सबेरै उठ्ने बानी प्रभावित हुन सक्छ। बिहान सबेरै उठ्नु हाम्रो शारीरिक र मानसिक स्वास्थ्य दुवैका लागि राम्रो हुन्छ। चिया वा कफीबाट दिनको सुरुवात नगर्ने। चिया र कफीमा क्याफिन पाइन्छ। यसले तपाईलाई केही समयको लागि ऊर्जा त दिन्छ, तर बिहान खाली पेटमा वा धेरै मात्रामा क्याफिनको सेवन गर्दा धेरै प्रकारका साइड इफेक्ट निम्तन सक्छ। धेरै मात्रामा क्याफिनको सेवन गरियो भने निन्द्रामा समस्या निम्तन्छ, चिन्ता र मुड स्विङ जस्ता समस्या निम्त्याउन सक्छ। यसबाहेक क्याफिनको उच्च सेवनले मुटुको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्न सक्छ। बिहानको खाजा नछोड्ने। बिहानको खाजा नखाँदा तौल घटाउन मद्दत गर्छ भन्ने धेरैको विश्वास छ, तर वास्तवमा यो बानीले फाइदा होइन हानि गर्छ। बिहान उठेपछि खाजा नखाँदा उल्टै मोटोपना, मधुमेह र मुटु सम्बन्धी समस्याको जोखिम बढ्छ। बिहान उठेको 2 घण्टाभित्र ब्रेकफास्ट खानुपर्छ। बेलुकाको खाना खाएपछि 9 देखि 10 घण्टासम्म हाम्रो पेटमा केही पनि गएको हुन्न। यस्तोमा बिहान नास्ता वा ब्रेकफास्ट नगर्दा शरीरमा कमजोरी हुन सक्छ। शरीरलाई स्वस्थ राख्नका लागि पौष्टिक नास्ता खानु सबैभन्दा महत्त्वपूर्ण बानी मध्येको एक हो। व्यायामका लागि समय ननिकाल्नु। गतिहीन जीवनले रोगहरू बढाउने विभिन्न अनुसन्धानमा पाइएको छ। तपाईँ पनि बिहान व्यायाम गर्नुहुन्छ भने यसले शरीरलाई ऊर्जा दिन्छ र मस्तिष्कमा खुसीको हर्मोन बढाउँछ। तर व्यायाम नगर्दा हृदयघात, स्ट्रोक र श्वास प्रश्वासमा समस्या, साथै तौल बढ्ने र मोटोपना जस्ता रोगको जोखिम बढ्छ। स्वस्थ रहनका लागि हरेक दिन कम्तीमा पनि 30 मिनेट शारीरिक क्रियाकलापका लागि निकाल्नु पर्दछ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।